बबाल ग्रिनरी देखिरहेको छ। मेरो सायद चारैतिर चाहिँ जङ्गलै जङ्गल छ। यो बुटवल एरियामा चाहिँ यो साइडको जङ्गलमा चाहिँ म के अरे बबाल बस्ने चाहिँ हुनुपर्ने थियो होइन।
त्यस्तो खासै केही पनि छैन होइन, मान्छेहरू नर्मल घुम्न आउने ठाउँ भइहाल्यो यो चाहिँ। अनि यसो बस्ने सस्ने रिसोर्टहरू बनाएको रहेछ, कलेक्सन भएको हुनुपर्छ त्यो। त्यही भएर म चाहिँ यो पहिलापट्टि पहिला पहिला नदेखेको
पैसा नै छैन है, साँच्ची भने अनेस्ट भन्दैछु, जम्मा 100 रुपियाँ मात्रै बोकेर आएको छु म पैसा।
हेलो गुड मर्निङ सम्पूर्णलाई, सबैजना सन्चै आरामै छ होला, म नि सन्चै आरामै छु। आज न्यू डे न्यू भिडियो पनि जाँदैछु। यस्तै हो, आज पनि ठ्याक्कै एक्ज्याक्ट कहाँ जान्छु भन्ने चाहिँ छैन होइन, जस जहाँ भए पनि राम्रै भिडियो पनि ट्राई गर्दैछु होइन। म चाहिँ फिलहाल चाहिँ घरबाट निक्लिसकेको छु। वाइल्ड गर्मी छ है, बुटवलतिर एकदमै गर्मी छ। यो मेरो नर्मल के भन्छ अरे, म चाहिँ के भन्छु भने मेरो 1K subscribe complete भइसकेको छ। त्यही भएर चाहिँ मैले के भन्छ अरे एभ्री विकमा चाहिँ म दुईवटा भिडियो आउँछ, एउटा वेडनेसडे एन्ड सटरडे। सधैँ म सकेसम्म हप्तामा दुईचोटि भिडियो राख्ने चाहिँ ट्राई गर्दैछु। अब सधैँ एक्लै नै घुमेर हुन्छु, किनभने एक्लै चाहिँ धेरै राम्रो डिसिजन हुन्छ है। अब साथीहरूलाई खोज्न जान यो गर्न अब भनेर जस्तै मिलिरहेको छैन। त्यही भएर चाहिँ अहिले म चाहिँ यहाँबाट चाहिँ सायद मेरो लागि दुईवटा अप्सन छ। खासमा यो बुटवल भ्यालीमा चाहिँ घुम्दिनँ किन लास्टै गर्मी छ है। सकेसम्म म चाहिँ त्योभन्दा अलिक बाहिर कि पाल्पा साइडतिर, सिधवा साइडतिर, कि चाहिँ म चरङ्गे साइडतिर जान्छु। मेबी म चाहिँ चरङ्गेतिरै जान्छु होला सायद, मेबी होइन। अलिक अल्छी अल्छी लागिरहेछ मलाई चाहिँ। त्यही हो, आजको भिडियो जस्तो लाग्छ लाइक एन्ड सब्सक्राइब सेयर गर्नु चाहिँ नभुल्नु होला। अनि म कन्टिन्यू भिडियो आइरहेको छ है। मैले चाहिँ बिचबिचमा के भन्छ अरे होल्ड पनि गरिरहेको छु। मसँग अब लङ टुर जाने टाइम पनि आउँदैछ है, सायद पोखरा गइन्छ होला एउटा पोइन्ट त्यसपछि है। अब बाँकी जति जे भने पनि
छ होला है। म नि सन्चै छु। म चाहिँ अहिले के भन्छ अरे ऱ्यान्डमै कुदिरहेको छु अहिलेसम्म। अहिलेसम्म मलाई चाहिँ एक्ज्याक्ट थाहा छैन म कुन ठाउँमा जाने भनेको र म चाहिँ दुईवटा अप्सनलाई लिएर हिँडिरहेको छु कि म्याक्सिमम् यो धेरै प्लानिङ गरे पनि अनसक्सेस भइहाल्छ होइन। एकदम सर्ट ट्रिप हो, अब गोजीमा दाम त पक्कै छैन। म पनि त्यस्तो मान्छे हो कि इच्छा शक्ति बढी भएको मान्छे हो। साँच्चीकै कुरा गऱ्यो भने आज म घुम्न चाहिँ निक्लिरहेको छु होइन। अहिले नर्मल्ली साथीहरूबाट कतैबाट पनि खै घुम्न जाऊँ भनेर चाहिँ म्यासेज चाहिँ छैन होइन। अनि मेरो गोजीमा नै पैसा नै छैन है, साँच्ची भने अनेस्ट भन्दैछु, जम्मा 100 रुपियाँ मात्रै बोकेर आएको छु म पैसा गोजीमा चाहिँ। मलाई घरमा बसिरहन अल्छी लागिरह्यो होइन। बुटवलमा लास्ट लास्ट अति धेरै गर्मी छ क्या, सही नसक्ने खालको गर्मी छ होइन। 40को नियर छ क्या टेम्परेचर अहिले चाहिँ। सो त्यही भएर चाहिँ म यो गर्मीलाई चाहिँ शीतलतिर कन्भर्ट गर्न जाँदैछु कि अब चिसोतिर कन्भर्ट जान लागि चाहिँ म चाहिँ खास घरबाट चाहिँ निक्लिएको हो होइन। अब हुन त एक्लै छु, त्यो त नर्मल कुरा भइहाल्यो, तर कहाँ जाने, अलिक धेरै टाढा गयो भने पैसा छैन है, पैसा छँदै छैन, नास्ता खाने पैसा चाहिँ बोकेर हिँडेको छु म चाहिँ। त्यही हो, सायद म 90% अब यहाँदेखि म फर्स्ट चौडा ननिकलसम्म म यत्तिकै एउटै डिसिजनमा हिँडिरहेको। जति पनि मलाई सबैजनाले फलो गरिरहेको छ होला होइन, फेसबुक साइडतिर मेरो खास चाहिँ फेसबुकमा भन्दा नि म फेसबुक पेजतिर बढी एक्टिभ भइरहेको देखिरहेको छु होइन। यस्तो छ यार नेपालमा, बाटै कभर गरिदिएर के भन्छ अरे, ए बाटै बनाइरहेको रहेछ। मैले चाहिँ ए किन बाटो यत्रो कभर गरेर घर ढलान गरिरहेछ भनेर भित्रपट्टिको रोड चाहिँ ढलान गर्दै रहेछ होइन। त्यो क्या टाइम धेरै बसिराख्यो भने यो पानी नपऱ्यो भने होइन, त्यो टाइमै स्पेन्ड नभए जस्तो हुन्छ होइन। अनि घरमा बसियो रह्यो भने एक एक ठाउँ बसिरहँदाखेरि मन चञ्चल चञ्चल हुन्छ होइन। यो दिउँसोको बेलामा चाहिँ गएर गेम पनि कसरी खेल्ने होइन, नत्र भने क्रिकेट खेल्न जान भइहाल्थ्यो होइन। क्रिकेट खेल्ने एकैछिन साँझ हो, शीतल भइसकेपछि अझ अब अल्छी लाग्छ, मुडा भइहाल्छ, टक्क बाइक निकाल्यो, कमसेकम 100-200को पेट्रोल चाहिँ खर्च गऱ्यो होइन। त्यति गरिसकेपछि जाँदा आउँदा होइन कमसेकम 30 मिनटको राइड गऱ्यो भने जान 30 आउन 30, 1 आवर त्यसै कम्प्लिट भइहाल्छ। गएर कोही रेस्ट गऱ्यो, यसो भिडियो सिडियो खिच्यो, टाइम सकिहाल्छ। अब घर बसेर मोबाइल हेऱ्यो भने मोबाइल हेर्दा हेर्दा वाक्क भइन्छ होइन, कति मोबाइल हेर्ने क्या, मोबाइल हेरेछ सुतेछ बसेछ होइन, अल्छी भइसकिन्छ। सो त्यही भएर चाहिँ म चाहिँ प्रायः सकेसम्म चाहिँ यत्तिकै डुल्नै ठिक लाग्छ होइन। यो बुटवल एरियामा त्यस्तै हो, सबै समय समय ठाउँ छ, खासै कहीँ गएर यसो घुमौँ भन्यो भने अति गर्मी छ है।
फाइनल्ली म चाहिँ अब एक्लै जाने निर्णय गरेँ होइन, किनभने म यहाँबाट चाहिँ के भन्छ अरे मिलन चोक साइड चाहिँ जान्छु है। अनि म चाहिँ अहिले कालिका नगर साइडको बाटो हिँड्दैछु। बबाल दामी बनाएको छ यो बाटो चाहिँ। एउटा यस्तो गर्मीमा पनि मलाई चाहिँ एकदम चिसो लागिरहेको के। रिजन म जब त्यो काठमाडौँ घुम्न गएको थिएँ त्यतिखेर यो नारायणगढ को धुलोले गर्दा मलाई अहिलेसम्म होइन, वैशाख लगभग फुल्ली एक महिना कम्प्लिट भइसक्यो आजको, र पनि जेठ महिना लागिसक्यो, र पनि मेरो छातीको यो तलभित्रपट्टि चाहिँ अझै पनि समस्या दिइरहेको छ। खालि एक्लै एक्लै डुले है। नुवाकोट गयो, जस रमाइलै भयो होइन, नुवाकोट घुम्न गएर आयो, त्यो भिडियो पनि आउँदैछ। सायद नेक्स्ट वेडनेसडे चाहिँ स्योर 100% आउँछ होला त्यो भिडियो चाहिँ। अनि अब एभ्री विकको दुई दिन चाहिँ कुरेर बस्दा हुन्छ है। अनि कसरी हेरिरहेको, एभ्री विकको दुई दिन चाहिँ 100% आउँछ मेरो भिडियो चाहिँ। अब मैले चाहिँ स्टप गर्नु चाहिँ हुँदैन, किनभने मैले चाहिँ हुन त मैले विकली एउटा त 100% नै आइरहेको हुन्छ। अब विकली दुईवटा चाहिँ म जसरी एनी how चाहिँ म मरेरै भए पनि के बोले होला, मरेरै भए पनि बनाउँछु अरे। अन्त नेपालीको बानी यस्तै हो, बोल्ने यस्तै हो होइन। जसरी भए पनि बनाउने ट्राई गर्छु, जति बिजी भए पनि म एक दिन चाहिँ 100% फ्री हुन्छु सटरडे। त्यसरी त्यतिखेर चाहिँ म चाहिँ बनाउँछु बनाउँछु होइन। अनि सायद लङ टुर जाने चान्सेस चाहिँ एकदम प्रोबेबिलिटी छ होइन। म फेरि त्यस्तो लङ लास्ट डिसिजन लिएर बस्ने होइन। आज पनि खासै कतै डुल्दिनँ भने हिँडिरहेको मान्छे हो, तर पनि बसिरहेको मान्छे हो, तर पनि मसँग राइट एकदम छिटै डिसिजन ल्याउने चान्स छ क्या, के अरे सक्ने क्यापासिटी छ क्या। म चाहिँ एकदम छिटै नै डिसिजन लिइहाल्छु होइन। सो यस जाने जाने हुन्छ होइन, पैसा भओस् नभओस् त्यो चाहिँ मलाई म्याटरै गर्दैन क्या। किन मैले भनिसकेँ नि त, म यत्तिकै बरु पैसा छैन भने त्यसलाई कसरी एडजस्ट गरेर हुन्छ, म चाहिँ त्यहाँ जाने ट्राई गर्छु आफूलाई इच्छा लागेको जाने ठाउँमा चाहिँ। कहाँ यार म चरङ्गै जाने मान्छे कहाँ माथि माथि कुदिरहेको होला है। ओ my God, कस्तो दिमाग होला। अलि भुलक्कड पनि भएको छु क्या म। म चरङ्गै जाने भनेर म चाहिँ कहाँ के अरे तिनकुनेमा आइरहेको के। चौडातिर एकदम बबाल हिलो हुन्छ, त्यही भएर म चाहिँ त्यो भित्री बाटो हुँदै निक्लिँदै निक्लिँदै जाने भनेर चाहिँ आएको हो। अनि यार कस्तो दिमाग भएर म यही खास मिलन चोक अलि माथिबाटै जाने भनेर आएको, तर अब मेन हाइवेको बाटो जान्छु भनेर आएको थिएँ नि त। म यो भित्री बाटो छिर्दिनँ आउने भन्ने चाहिँ एटलिस्ट सबै नेपालीलाई थाहा भएकै कुरा हो होइन। नेपालमा चाहिँ असार मसान्तमा चाहिँ बजेट सक्ने काम चाहिँ एकदम के भन्छ अरे तीव्र रूपमा हुन्छ। सो त्यही भएर सबैतिर के भन्छ अरे कन्स्ट्रक्सन काम चाहिँ दमदार भइरहेको छ। जस मलाई बुटोलको सबभन्दा बेस्ट ठाउँ र एकदम स्वस्थ ठाउँ राख्ने भनेकै यो सुखनगर एरिया हो कि। एकदम हाम्रो अक्सफोर्ड साइडको बाटो पनि पिच गरेर भ्याइसकेको रहेछ होइन। दामी बनाएको छ बाटो चाहिँ, त लङ लास्टिङ भयो भने चाहिँ बबाल दामी हुन्छ। यो औँतीको बाटो चाहिँ म पनि पहिला पहिला भइहाल्यो। म चाहिँ यहाँबाट सिधै पाइपलाइन भन्ने ठाउँतिर जान्छु होइन। पाइपलाइनबाट गइसकेपछि म त्यहाँबाट भित्री बाटो एउटा छ नि त, यताबाट जाँदाखेरि एकदम के भन्छ वाइड बाटो बिग्रिरहेको छ कि, बाटो बिग्रिनु भन्दा नि बाटो बनाइरहेको छ। अनि त्यसपछि एकदमै धुलो मात्रै छ त्यो बाटोमा चाहिँ। सो त्यही भएर चाहिँ म यो जङ्गलतिरको जान, जङ्गलकै भित्री बाटो जान खोजिरहेको छु। सकिन्छ। यो हाम्रो यो के भन्छ अरे हाइवेतिरबाट आउने बाटो भइहाल्यो। यो चाहिँ हाम्रो चरङ्गे छिर्ने बाटो हो है, शिवनगर सामुदायिक वन उपभोक्ता। यो बाटो चाहिँ कतापट्टिबाट थियो भने मेन बाटो भनेर चाहिँ एक्ज्याक्ट कहाँनिर थियो मलाई पनि त्यो पनि थाहा भएन। त्यस्तो खासै केही पनि छैन होइन, मान्छेहरू नर्मल घुम्न आउने ठाउँ भइहाल्यो यो चाहिँ। अनि यसो बस्नु सस्ने रिसोर्टहरू बनाएको रहेछ। यहाँबाट त्यही हो जङ्गलतिर जाने बस्ने होइन। यसो जङ्गलभन्दा पनि अलि यतापट्टिको हावापानी त चिसो छ नि त मौसम यतापट्टि। त्यही हो, यहाँ एउटा दामी बाउ बनाएको रहेछ, रिसोर्ट बनाएको रहेछ। म चाहिँ अहिले यो पाइपलाइन हेरेर रहेको छु होइन। यहाँ चाहिँ के भन्छ अरे मान्छेहरू घुम्न आउने बाटो टन्नै छ होइन। यहाँ चाहिँ एउटा सानोतिनो पोखरी बनाएको रहेछ। सो त्यही भएर म चाहिँ त्यो पोखरीलाई हेर्न आउँदैछु। यसो एकैछिन यहाँ दुई चार मिनट बोल्छु। अनि यहाँ बिचमा के भन्छ यो मौला हो के भन्ने रहेछ,
दुईवटा पोखरी रहेछ, म चाहिँ आजसम्म देखेकै थिएन होइन। यो मेरो पछाडिपट्टि टर्ने हो, माथि पारीभरि मान्छेहरू टर्ने छन् त्यहाँ चाहिँ। अनि यो साइड सबै जङ्गलै जङ्गल भइहाल्यो। अनि उयो यो पछाडिपट्टि के भन्छ एउटा दुइटा रेस्टुरेन्टहरू ओपन भइरहेको छ। यहाँ बिचमा चाहिँ क्रिकेट खेल्ने ग्राउन्ड पनि रहेछ होइन। अनि मेरो बुटोलतिर भन्दा चाहिँ यो साइडतिर अलि धेरै नै शीतल छ। अब के भन्छ यो पानी सङ्लो भयो, यो माथिबाट आएको के भन्छ अरे भलको पानी हुनुपर्छ सायद, यो बर्खामा आएको पानी चाहिँ कलेक्सन भएको हुनुपर्छ। त्यो भएर म चाहिँ यो पहिलापट्टि पहिला पहिला नदेखेको हुनुपर्छ। अनि त्यही अब म चाहिँ यहाँ निक्लिन्छु होइन, धेरै बेरसम्म चाहिँ कुर्दिनँ यहाँबाट चाहिँ।
बवाल दामी देखिरहेको छ क्या। बवाल ग्रिनरी देखिरहेको छ। मेरो सायद चारैतिर चाहिँ जङ्गलै जङ्गल छ। यो बुटोल एरियामा चाहिँ यो साइडको जङ्गल जङ्गलमा चाहिँ म के अरे बबाल बस्ने चाहिँ हुनुपर्ने थियो होइन। बस्ने भएको चाहिँ एकदम रेस्ट गर्ने चाहिँ सजिलो हुन्छ होइन। म उताबाट के भन्छ अरे एकदम गर्मी भइरहेको थियो, हाम्रो ठ्याक्कै तरङ्गे साइड पछाडिपट्टि भइहाल्यो। अनि त्यसपछि सायद पानी नै होला, बाढी साडी आएर भएपछि सर के भन्छ अरे यस्तो दामी देखिरहेको छ,
यस्तो दामी लाग्यो। अनि एकदम चिसो हावापानी लाग्यो, चिसो मौसम लाग्यो नि त, एकदमै चिसो लागिरहेको छ कि तर पसिनाहरूमा के भन्छ अहिले चाहिँ कोही ठाउँमा पसिना पनि छैन क्या। म चाहिँ एकैछिन बसेँ त्यहाँ चाहिँ होइन। अनि त्यसपछि म चाहिँ एकछिन बसेपछि म चाहिँ यहाँ फेरि माथितिर जाँदैछु होइन। त्योसँग यता घुम्न आउँछ भने दामी दामी रिसोर्ट हुन्छ, दामी रिसोर्ट छ यहाँ चाहिँ एउटा चाहिँ। यस्तो नर्मल टेम्परेचर के, न चिसो न धेरै चिसो न गर्मी, यस्तो बवाल दामी के भन्छ लिफ्ट रहेछ। अनि यो पनि यो यहाँको बाटो पनि खासै धेरै भएको थियो बनाएको चाहिँ। फ्युचरको लागि यो एरिया बस्न के अरे बुटोल धेरै गर्मी हुन्छ भने यो एरिया बस्नु चाहिँ अति उत्तम लाग्छ क्या मलाई चाहिँ। एउटा गाउँघरको जस्तो घरहरू छ होइन, अनि टन्न खेतीपाती हुने जग्गाहरू छ। म लास्ट इयर पनि यो बाटो चाहिँ छिर्न चाहिँ छिरेको थिएँ होइन, माथि गएको थिएँ। म चाहिँ आज चाहिँ जाँदिनँ, कम्प्लिटली माथि चाहिँ पुग्दिनँ, किनभने बाटो चाहिँ अलिक डेन्जर छ यहाँको बाटो चाहिँ।